धरान बाहिरबाट हेर्दा चिल्लो कालोपत्रे सडक, व्यवस्थित चोक र बिस्तारै आधुनिक बन्दै गएको सहरका रूपमा चिनिन्छ। तर यही सहरको धरान 11 र 20 का बासिन्दाका लागि विकास अझै पनि अधुरो सपना बनेको छ। यलम्बर, हाङछा, सगरमाथा र कुबिर्ता चोक वरपरको वास्तविकता सहरको मुख्य चोकभन्दा फरक पहिचान स्थापित भएको छ। एक रिपोर्ट। करिब 20 वर्षदेखि सडक कालोपत्रे हुने अपेक्षामा बसेका धरान 11 र 20 का बासिन्दाहरू निर्वाचनको समयमा उम्मेद्वारहरूले तत्कालै कालोपत्रे गरिदिने आश्वासन बाँड्ने तर जितेपछि फर्केर नआउने गरेको गुनासो गर्छन्। धरान 11 को मंगलबारेदेखि धरान 20 को विष्णुपादुका मन्दिरसम्मको करिब 13 किलोमिटर सडक खण्ड स्थानीयका लागि दैनिक शास्तिको पर्याय बनेको छ। वर्षामा यो सडक हिलोको दलदलमा परिणत हुन्छ। साना सवारी साधन त परै जाओस्, ठूला बस र ट्रक समेत फस्ने अवस्था आउँछ। बिरामी बोकेर अस्पताल लैजानु पर्ने बेला झन जोखिम बढ्छ। हिउँद लागेपछि समस्या फेरिन्छ। सडकभरि उड्ने धुलोले घरभित्रसम्म थुप्रो जम्छ। यी चोकहरू केवल स्थानीय आवतजावतका लागि मात्र होइन, धरानको महत्त्वपूर्ण धार्मिक तथा पर्यटकीय गन्तव्य विष्णु पादुका जाने मुख्य मार्ग यही हो। दैनिक सयौं भक्तजन तथा पर्यटक यही बाटो हुँदै मन्दिरसम्म पुग्ने गर्छन्, तर सडकको दुरावस्थाले कष्टकर यात्रा गर्न उनीहरू बाध्य छन्। पर्यटकीय विकासका भाषण भइरहँदा प्रवेशद्वार नै धुलाम्य र हिलाम्य हुनु विडम्बनापूर्ण भएको सगरमाथा चोकका स्थानीय तेजबहादुर जिमी बताउनुहुन्छ।
छ नि मान्छे अब यहाँ गाडी चाहिँ नि सानोदेखि ठुलोसम्म, मान्छे पनि सानोदेखि ठुलोसम्म कैयौँ मान्छे हिँडिरहेको छ। यो त्यही पनि यो विष्णुपादुका धार्मिक स्थल हो। अब त्यहाँ जानलाई चाहिँ नि यहाँ उहाँदेखि गाडी यहीँसम्म जाम हुन्छ हेर्नुहोस्। अब बाटो छ यस्तो, अब यो छिटै बनाउने भनेर भन्नुभएको थियो उहाँहरूले। हेर्नु त यहाँनिर यो फोहोर भएर यो चाहिँ यो अहिले यस्तो सुक्खामा यो उँभोको फोहोर ड्रेन आएर यो फोहोर यहाँ जमिन्छ। अब यो पानी सानी आउँदाखेरि यहाँ चाहिँ त्यो विषयमा हेर्नु न, यो घरको चाहिँ नि यो घरमा चाहिँ उँधो बाढी पसेर यो यस्तो कति चेक छ यहाँ। अनि यस्तो छ, यो बाटो चाहिँ उता निकास निकाल्नलाई चाहिँ धेरैचोटि चाहिँ नेपाल गरेको, अब हुन्छ भन्छ, खै अब बजेट आउँदैन। बजेट नआएपछि अब त्यत्तिकै बनाउने कुरा पनि भएन होला। यो समस्या छ नि हजुर यहाँनिर चाहिँ एकदमै।
धरान 11 र 20 जोड्ने पक्की पुल निर्माण भइसकेको छ। पुल बनेपछि स्थानीयले अब सडक पनि स्तरोन्नति हुने आशा गरेका थिए, तर पुलसम्म पुग्ने र पुल तरेर जाने सडक भने वर्षौंदेखि उस्तै छ। आधा काम सम्पन्न गरेर आधा अलपत्र छाड्ने प्रवृत्ति देखिएको यलम्बर हाङछा चोकका स्थानीय भैरव राई बताउनुहुन्छ।
अब बनाउँछु भन्छ, बनाउँछु भन्छ, ऊ माथि पुगेपछि फेरि भट्काउनु थाल्छ जस्तो पो लाग्छ मलाई।
हुन्छ।
अब सुकुम्बासीलाई के के भनेको थियो पहिला, ए हामी धनी कुरा दिइहाल्छौँ, माग्नुहोस्, हामी बनाइहाल्छौँ। अहिले खोइ कति वर्ष भइसक्यो।
स्थानीयका अनुसार हरेक निर्वाचनमा यही सडक मुख्य एजेन्डा बन्छ। उम्मेद्वारहरू भोट माग्न आउँदा अब ढिला हुँदैन भन्ने आश्वासन दिन्छन्, तर निर्वाचन सकिएपछि प्रतिबद्धता हराउँछ। अब भने नेताहरूले जनताको समस्या समाधान भन्दा आफ्नो खल्ती भर्ने काम मात्र गरेको आरोप लगाउँदै स्थानीयहरू निराशा व्यक्त गर्छन्।
हामी गएपछि त कि सबैले बनाउन भनेर सल्लाह गर्नुपर्छ, अनि पो यो नेपाल बनिँदै जान्छ त। त भन्दा म के कम्ती हुँदै जान्छ। अनि तैँले यो फलानाले यति गर है त्यहाँ भनेर अम्लायो, आफू पनि वहाँनिर उसले कद्दार कसेको छ, उसले कहाँ कुम्लाउनु भनेर, अर्को पनि त्यस्तै पारा, अनि सबै कुम्लाइहाल्छ, नेपाल बनिन्छ त? के पनि बनिँदैन, उनीहरूको झोला भरिन्छ, त्यति नै हो।
सगरमाथा चोकमा राखिएको पूर्वाधार विकास कार्यालयको बोर्डमा 10,34,500 रुपैयाँको बजेटमा 2080 साल असार 15 भित्र निर्माण सम्पन्न गर्ने उल्लेख छ, तर फिल्डमा कामको प्रगति नगण्य छ। सम्झौता भएको 2 वर्ष पुग्न लाग्दा पनि सडक उस्तै अवस्थामा रहनुले बजेटको सदुपयोग र कार्यान्वयनप्रति गम्भीर प्रश्न उठाएको छ। धुलोका कारण बालबालिका बारम्बार बिरामी पर्ने गरेको गुनासो पनि स्थानीयको छ। पुल बनेको छ तर सडक बाँकी छ। आश्वासन दिइएको छ तर कार्यान्वयन देखिएको छैन। धार्मिक तथा पर्यटकीय सम्भावनाले भरिएको मार्ग नै उपेक्षाको शिकार बनेपछि स्थानीयले अब भाषण होइन, परिणाम खोजिरहेका छन्। धरान 11 र 20 का बासिन्दाका लागि विकासको वास्तविक अर्थ कालोपत्रे सडकसँगै सुरक्षित, सहज र सम्मानजनक दैनिकी हो, जुन अझै प्रतीक्षामै छ। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।